केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। आज हामी फिफा विश्वकप 2026 अन्तर्गत हुने दुई रोमाञ्चक समूह ए का प्रतिस्पर्धाबारे चर्चा गर्नेछौँ। पहिलो खेलमा चेकिया र दक्षिण अफ्रिका आम्ने सामने हुँदैछन् भने दोस्रो खेलमा मेक्सिको र दक्षिण कोरिया बीच प्रतिस्पर्धा हुनेछ। र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। चेक रिपब्लिकन र दक्षिण अफ्रिका दुवैले समूह ए को आफ्नो पहिलो खेलमा पराजय बेहोरेका छन्। बिहिबार राति एटलान्टा स्थित मर्सिडिज बेन्च रङ्गशालामा नेपाली समय अनुसार 9:45 बजे यी दुईले एकअर्कासँग प्रतिस्पर्धा गर्दैछन्। बफना बफनालाई उद्घाटन खेलमा सहआयोजक मेक्सिकोले 2-0ले पराजित गरेको थियो। 7 घण्टापछि दक्षिण कोरियाले चेक रिपब्लिकन विरुद्ध 2-1को पुनरागमन जित हासिल गर्यो। युइएफए छनौटको प्ले अफमा डेनमार्कलाई पेनाल्टी सुटआउटमा हराउँदै चेक रिपब्लिकले 20 वर्षपछि विश्वकपमा पुनरागमन जनाएको हो। 2006 जर्मनी विश्वकपमा समूह चरणबाट बाहिरिएको चेक रिपब्लिकन चेकिया स्वतन्त्र राष्ट्र भए यता दोस्रो पटक विश्व फुटबलको महाकुम्भमा सहभागिता जनाइरहेको छ। यसपालि टोलीले जसरी पनि नकआउट चरण पुग्ने लक्ष्य बोकेको छ। पहिलो खेलमा टोलीले लक्ष्य अनुरूप सुरुवात गरेको थियो। मिरोस्लाभ कैबेकको नेतृत्वमा रहेको टोलीले कप्तान लाडिस्लाभ क्रेज्कीको गोल मार्फत दक्षिण कोरिया विरुद्ध 59औं मिनेटमा अग्रता लिएको थियो, तर अन्त्यमा जित कोरियाको भयो। यसबीच मिडफिल्डर थोमस सौसेकको गोलले अफसाइडका कारण मान्यता पाउन सकेन। हारसँगै चेकियाको अपराजित यात्रा सातौं खेलमा आएर टुङ्गियो। यो खेल अघि टोलीले निर्धारित 90 मिनेटमा 4 खेल जितेको थियो। बाँकी दुई खेलमा चेकिया पेनाल्टी सुटआउटमा भाग्यशाली रह्यो। पछिल्ला 4 खेलमा टोली क्लिन सिट राख्न असफल भएको थियो। कोरिया विरुद्ध पनि त्यही कथा दोहोरियो। बिहिबार दक्षिण अफ्रिकालाई हराए चेकियाको आशा जीवितै रहनेछ। टोलीले बढीमा समूहको शीर्ष 2 स्थानका लागि आफ्नो दावेदारी बनाइरहनेछन्। कम्तीमा उत्कृष्ट सेकेन्ड रनर अपको बाटो खुल्नेछ। यी दुई अहिलेसम्म एकैपटक अन्तर्राष्ट्रिय मञ्चमा आम्ने सामने भएका छन्। 1997मा फिफा कन्फेडरेसन कपमा भएको खेलमा 2-2को बराबरीमा टुङ्गिएको थियो। दक्षिण अफ्रिकाको यो चौथो विश्वकप हो। सन् 2010मा प्रतियोगितालाई होस्ट गरेको टोली त्यस यता पहिलो पटक सहभागिता जनाइरहेको छ। 16 वर्ष अघि पनि टोलीले उद्घाटन खेलमा मेक्सिकोसँग खेलेको थियो। त्यति बेला टोलीले मेक्सिकोसँग 1-1को बराबरी खेलेको थियो। यसपालिको कथा फरक रह्यो। 3 रातो कार्ड देखाइएको खेलमा दक्षिण अफ्रिका सह आयोजक सामु निरीह बन्यो। मिडफिल्डर द्वय स्पेफेलो सिथोले र थेम्बा ज्वाने रातो कार्ड खाँदै मैदानबाट बाहिरिन बाध्य भएका थिए। इन्जुरी समयमा मेक्सिन रक्षक सेजार मोन्टेसलाई पनि रातो कार्ड देखाइएको थियो। मुख्य प्रशिक्षक हुएगो ब्रुजका लागि चिन्ताको विषय यी खेलाडीको विकल्प खोज्नु होइन, जितविहीन यात्रालाई ब्रेक गर्नु हो। 5 खेल भइसक्यो टोलीले जित्न नसकेको। टोली जब हारेको छ सबैमा 2 गोल खाएको छ। चेकिया विरुद्ध दक्षिण अफ्रिकालाई एउटै कुराले मोटिभेट गरेको छ, त्यो हो विश्वकपमा दक्षिण अफ्रिकाले युरोपियन टोलीसँग भएको पछिल्लो भेटमा जित निकालेको छ। 2020मा टोलीले फ्रान्सलाई 2-1ले हराएको थियो। समूहको अर्को खेलमा शुक्रबार बिहान मेक्सिको र दक्षिण कोरियाले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। खेल नेपाली समय अनुसार 6:45 बजे हुनेछ। दुवै नकआउट चरण पुग्ने पहिलो टोली बन्ने दाउमा हुनेछन्।